सांस्कृतिक सम्पदा निर्माण गर्ने भन्ने कुरा त अब छँदै नै छ है। यसले ठुलो एउटा चाहिँ नि हाम्रो देशमै एउटा चाहिँ नि संस्कृतिको क्षेत्रमा आफ्नो इतिहास र सभ्यतालाई जगेर्ना गरेर राख्नुपर्छ भन्ने कुराको क्षेत्रमा ठुलो चाहिँ नि योगदान त्यसले पुर्याउनेछ र एउटा माइल स्टोनको रूपमा होइन त्यो प्रोजेक्ट रहनेछ र रहेको छ, जसले चाहिँ संसारैभरिको नेपालीहरूलाई जोड्न सकेका छौँ हामी। कलाकारदेखि लिएर साहित्यकारदेखि लिएर होइन, भोपू लाउरे दाजुभाइहरूदेखि लिएर सिभिलियन्सदेखि लिएर सङ्घ संस्थादेखि लिएर यो ठुलो एउटा अभियानको रूपमा आएको छ, जसले चाहिँ धरानको चर्चाको तपाईँको चाहिँ हिसाब किताबले पनि साफ उठाएको कुरा छ भने जे कुरा हामीलाई प्राप्त हुँदैछ त्यसले ठुलो एउटा चाहिँ योगदान धरानको नेपालको अर्थतन्त्रमा दिनेछ र सांस्कृतिक क्षेत्रमा एउटा ठुलो योगदान दिनेछ भन्ने विश्वास हामी सबैले लिएर त्यो विश्वासका साथ अगाडि बढेका छौँ। अङ्ग्रेजीमा भनाइ छ, do what you believe and believe what you do भनेको हामी जे गर्छौँ त्यसमा विश्वास गर्नुपर्छ र जे विश्वास गर्छौँ त्यो काम गर्ने हो। अब हर्क साम्पाङ हुनु त अब मान्छेले मलाई अब धेरैले मन पराउँछन्, केही थोरैले मन पराउँदैनन्, केही पनि छैनन् त्यो मन नपराउनेहरू। चुनाव जित्दैन यसले, चुनाव जित्यो भने म धरानमा बस्दिनँ, बाची ठोकौँ भनेर ल्याप्चे हान्थ्यो, चुनाव जितेर देखाएँ। ओकाको पानी त्यो त सम्भवै छैन, धरान छोड्छु छोड्छु, एक छोड्छु, दुई छोड्छु, तिन छोड्छु भन्थ्यो, कति लिएर खुवायौँ, खाँदै होला, छोडेको छैन धरान। सुम्निमा र पार्वती यो कहाँ भन्छ यस्ता धुर्मुस र सुन्तली खै के, त्यसो भन्दा फेरि मलाई गाली नगर्नु त, त्यो पनि राम्रै छ है। त्योसँग लाजेर के के भन्थ्यो, अब त्यो पनि तपाईँको निर्माण भयो। त्यसले गर्दाखेरि म भन्छु, म त्यो कुरा गर्छु जुन कुरा मलाई विश्वास लाग्छ र जे कुरा म गर्छु, जे काम गर्छु त्यसमा विश्वास लागेपछि जे विश्वास गरिन्छ त्यो कुरालाई हामीले गरेर देखाउनु पनि पर्छ, त्यो चिज हो है। मान्छे माथि चन्द्रमा पुगिसक्यो, मङ्गल ग्रहमा पुगिसक्यो, अर्को पृथ्वी खोज्दैछ, अनि हामी चाहिँ खोलाको पानी लिएर खान नसक्ने नालायक होइन। हामीले होइन कसरी प्रतिस्पर्धा गर्ने त ती उन्नत देशहरूसँग? हाम्रो मनोबलै त्यो खालको छ। एउटा कसैले केही गर्नु खोज्यो भने अर्कोले गएर भाँजो हालिहाल्नु पर्यो, विरोध गरिहाल्नु पर्यो होइन। म त यो पार्टीको, यो पार्टीको, यो जातिको भन्ने। विश्व कहाँ पुगिसक्यो है, के के गरिसक्यो विश्वले, अनि हामी चाहिँ जब एउटा खोलाको पानी लिएर खान नसक्ने यो भएको कारणले गर्दाखेरि हामीले काम गर्नुपर्छ भन्ने एउटा अभियान चलाइरहेका छौँ। त्यो अभियानलाई मन पराएर आउनुभएको छ हाम्रो दाईहरू, जागिरमान दाजु हाम्रो अभिभावक। उहाँसँग धेरै लामो समय मैले सामाजिक कार्यमा सहकार्य गर्ने मौका पनि पाएको छु। उहाँ पनि मै जस्तो हुनुहुन्छ, म पनि उहीँ जस्तो छु होइन, छुच्चा टाइपको। ल लाउरे कम्युनिटीले होइन चाहिँ नि धरानको निर्माण, धरानको स्थापनादेखि लिएर धरानको चाहिँ विभिन्न खालका चाहिँ भौतिक संरचनादेखि लिएर सामाजिकदेखि लिएर हरेक खालको कुरामा चाहिँ ठुलो योगदान गर्नुभएको छ। म पनि त्यही कम्युनिटी को एउटा मेम्बर हुँ। लाउरे हुन नसके पनि जस लाउरे फ्यामिलीको मान्छे हो। त्यसले गर्दाखेरि लाउरेहरू भनेको चाहिँ नि कडा खालको, इमान्दार खालको, गर्छु भनेपछि गरी छाड्ने होइन। लाउरे कम्युनिटीको भएकै कारणले हर्क साम्पाङ यस्तो भएको हो क्या होइन, नत्र त बोल्थ्यौ मात्रै नि त, नेताले त बोल्ने मात्रै हो होइन र। जसले राम्रो बोल्यो ऊ ठुलो नेता है। चिप्लो लगाएर यसो 3 घन्टा भाषण गर्यो भने आम्मामा खतरा नेता। बोल्नुलाई मात्रै नेता भनिँदैन नि, बोल्नेलाई मात्रै काम गरेर देखाउनुपर्छ, काम गरेर देखाउनेलाई नेता भन्नुपर्छ है। बोल्नु त के के बोलिन्छ बोलिन्छ होइन, बोल्नै पर्दा त म पनि यहाँनिर एक वर्ष बोलेको बोलेकै गर्छु, यहीँ उभिन्छु, यसो एकछिन रेस्ट गर्छु, भात खान्छु, फेरि आउँछु, बोल्छु है। के छ, बोल्नु त सजिलो छ नि, तर गरेर देखाउनु गाह्रो छ। त्यो गरेर देखाउने कम्युनिटी चाहिँ नि लाउरे कम्युनिटी हो। र युके गएँ म, युकेमा पनि थुप्रैले तपाईँको चाहिँ नि बाचा गर्नुभयो र त्यो बाचा यहाँ पुरा गर्दै हुन्छ फेरि होइन। बाचा मात्रै गर्नुभयो सक्यो भन्ने होइन, है। 5 करोड 25 लाख कि खोइ कति सहयोग गर्ने भन्ने बोलकबोल चाहिँ भयो, तर गर्नु भएन भन्ने होइन, यहाँ आइराखेको छ है, सहयोग आइराखेको छ। उता बोलेको मान्छेहरूको सहयोगहरू बिस्तारै होइन आइराखेको छ। र त्यो अर्थमा पनि म लाउरे कम्युनिटीले बोलेपछि गर्छ होइन, गरेको कुरा बोल्छ भन्ने लाग्छ। र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु त्यो अर्थमा। र उहाँले मलाई स्मरण गराउनु भयो, माथि 13कोदेखि लिएर हरेक वडामा रहनुहुनेहरूले सहयोग गर्नुभएको छ। यो सहयोग भनेको मैले लगेर जाने होइन होइन, यो सुम्निमा पारोहाङको प्रतिमा, यता चाहिँ यो पार्कहरू अथवा के के गऱ्यौँ नि सम्बाट होइन, अहिले त बाटो पनि बनाउनु थालेका छौँ। यो सबै कुरा मैले लगेर मेरो नाममा नामसारी गरेर लाने होइन, यो धरानको लागि सम्पत्ति जोडेको हो हामी। यो धरानको सार्वजनिक सम्पत्ति भनेको हामी सबैको साझा सम्पत्ति होइन। यो बाटो जस्तो, यो बाटोमा एकजना मात्रै हिँड्नु पाउँछ र यहाँ जो पनि हिँड्दा भयो नि त भने जस्तो एउटा सार्वजनिक सम्पत्ति र सार्वजनिक सम्पदाको स्थापना हामीले गरिरहेका छौँ। तपाईँहरूले सहयोग गर्नुभएको छ, हृदयदेखि धन्यवाद छ। यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु। सुम्निमा र पारोहाङले सबै तपाईँहरूलाई, हामी सबैलाई आशिष दिइरहेको होस् भन्न चाहन्छु। कोका खोलाको लागि, खानेपानीको लागि अब सहयोगहरू आउन थालेको छ। कोका श्रम आयोजना 2 भन्छु म चाहिँ होइन। अब त्यहाँनिर चाहिँ नि हामीले चाहिँ नि थुप्रै थुप्रै सहयोगहरू हामीले प्राप्त गरिरहेका छौँ र गर्नुपर्छ। कोका खोलाको पोहोरको चाहिँ एकदम स्पिडमा थियो, यसपालि चाहिँ अब सहयोग पनि अब कति ठाउँमा माग्ने भने जस्तो होइन, यता पनि भएको कारणले अलिकति स्लो भइराखेको छ, तर केही छैन, हामी छौँ, खतरा काम हुँदैछ। हिजो आउनुहुने सम्पूर्ण तपाईँको चाहिँ नि विशेष गरी धरान 5 निवासी होइन, धरान 5मा बसोबास गर्नुहुने श्रमदाताज्यूहरू र अन्य सबैजना है, फेरि त्यहाँको मात्रै होइन, अन्य सबैजनालाई धन्यवाद दिन चाहन्छु। धन्यवाद भिडियो बनाउनु पनि भ्याएको छैन, अब एकछिन बनाउँछु। र यसरी चाहिँ नि हामीले काम गरिरहेका छौँ होइन, संसारलाई चकित पार्ने गरी काम गरिरहेका छौँ। यो जमानामा कसैले पनि गर्दैन है, यति स्वार्थी छ अहिलेको जमाना, सुन्नु है, अहिलेको जमाना यति स्वार्थी छ, एकछिन मैले काम गरेँ भने मैले केही पाइहाल्नुपर्छ भन्ने स्वार्थी जमानामा अहिले हामी दिनभरि वर्षौँ वर्ष होइन श्रम गरिरहेछौँ। हेर्नु न, श्रमदातालाई के पाउनु छ र केही लानु छ र, उसको केही बिना स्वार्थ यतिसम्म जनतालाई उठाउन सक्ने मान्छे हो हर्क साम्पाङ भनेर भन्दाखेरि बा गाली आउँछ कि आयो भने ठिकै छैन है। कसैले सक्छ भने चलाएर देखाओस्, 2 वर्ष जति श्रमदान सक्छ त? सक्दैन होला है। त्यो केही न केही त्यहाँ छ है, केही न केही छ। जनतालाई देशसँग जोड्ने अभियान हो श्रमदान अभियान होइन। जनता देशसँग जोडिएन भने देश रहँदैन। देशको माया लाग्नु पर्यो होइन, देशको माया लाग्दैन भने देश रहँदैन। त्यसले गर्दा देशको माया जगाउने, देशभक्ति जगाउने, देशलाई जनतालाई देशसँग जोडिराख्ने, जनताबाट नागरिक, जिम्मेवार नागरिकको रूपमा एउटा व्यक्तिलाई परिणत गर्ने अभियान हो श्रमदान। यो चाहिँ एउटा पानी ल्याउने रहेछ, पाइप तान्ने, बिरुवा रोप्ने, ढुङ्गा बोक्ने रहेछ, गीत गाएर नाच्ने रहेछ, होइन त्यो चिज है। यो भनेको त त्यहाँ पुग्छ। जब बिस्तारै मान्छे श्रमदानमा आउन थाल्छ अनि देशको माया लाग्न थाल्छ, आफ्नो कर्तव्य बोध हुन थाल्छ, म को हुँ, म कहाँ उभिएको छु होइन भन्ने कुरा उसलाई याद हुन थाल्छ। त्यो चिज र त्यो अभियान जुन हामीले गरेका छौँ। मेयर त कति छ कति छ, संसारैभरि छ, हाम्रैमा तपाईँको 753वटा मेयर छ है। तर हामी किन विशेष छौँ त भन्दाखेरि हामीले त्यो एउटा दृष्टिकोणले चाहिँ नेतृत्व गरिरहेका छौँ। अहिलेको जमाना मैले भने नि एकदम मतलबी जमाना, स्वार्थी जमाना हो। यस्तो स्वार्थी जमानामा पनि वर्षौँ वर्ष श्रमदान गर्न होइन प्रेरित गर्ने एउटा चाहिँ नि सूत्रपात गर्ने त्यो विषयको चाहिँ नि काम हामीले गरेका छौँ। मैले नेतृत्व गरेको छु र त्यसलाई तपाईँहरूले सहयोग गरिराख्नु भएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। आर्थिक, भौतिक, श्रमगत, नैतिक विभिन्न खालका चाहिँ नि हामीलाई चाहिँ नि समर्थनहरू मिलिराखेको छ। म यहाँहरूलाई पनि सहयोग लिएर आउनुभएको होला। अहिले नै मैले धन्यवाद दिएँ, भरे धन्यवाद दिन आउँदिनँ, भ्याउँछ भन्नु नमिलेको होइन, भन्नु नमिलेको ल हजुर है, सहयोगको विवरण मात्रै वाचन हुँदैछ होइन। र यसरी हामीले गरिराखेका छौँ है।
यो हेर अगाडि।
सबैजना जोडिएर काम गर्ने हो। यो सानोतिनो झिनो मसिनो कुरा ल्याउने होइन। मासु खायो, भात खायो, खाओस् न कसले खान्छ, के के खान्छ होइन। मासु खायो कतिको खायो, पानी कतिको खायो भन्ने हेऱ्यो। तर हामीले के गर्दैछौँ र कुन उद्देश्यका साथ भइराखेको छ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरो हो।
हो नि, होइन र? मासु त खान्छ नि त जसले खान्छ, होइन? बगरकोटमा पनि अब दिनभरि रातभरि मासु खान्छन् त, होइन? र त्यहाँ खाने मासु र श्रमदानमा खाने मासुमा चाहिँ के फरक छ, है? मासु त खाइरहेछ मान्छे, तर सबभन्दा धेरै मासु चाहिँ त्यो विरोध गर्नेहरूले खाइरहेछ, होइन? मेरो मासु खायो भन्छ नि, है? देशको मासु त्यसरी खानु हुँदैन, होइन? यत्रो काम गरिरहेछौँ हामीले, होइन? म जस्तो मेयर पाउनको लागि त खोइ पनि त पाउँछ कि पाउँदैन धरानले अब, है? मैले कुनै दिन रेस्ट गरेको छैन है, ल छ है? जङ्गलमा सुत्छु म डढेलो लाग्दा, डढेलो त्यस्तो मेयर पाएर देखाउँछ त कसैले भनेर भन्दा फेरि गाली आउँछ होला, केही छैन, अलिअलि भन्नु पनि पर्छ, है? थाहा हुनु पर्यो है। यत्रो श्रम गर्ने, यत्रो काम गर्न लाउने, बजेटको कुरा गर्नु व्यर्थ छ क्या। यति छ पैसा, के गर्नु है? धरानको प्रशासनिक खर्च मात्रै तपाईँको चाहिँ 43 करोड छ, धरानको इन्कम कति छ? 25 करोड पनि छैन। अब कसरी गर्ने विकास, मैले कसरी गर्ने है? यहाँ पनि टाइल लाउनु पर्ने, यो नाला पनि बनाउनु पर्ने, धुलै धुलो बाटो सबै पिच गर्नुपर्ने, कति छ कति छ। अब बजेट बढाउँ भन्यो भने ट्याक्स बढाउनु पर्छ, है? यो दोकानले बिचरा कति तिर्दैछ त्यसको डबल त्रिपल 10 गुणा बढाइदिनुपर्छ, अनि बिचरा यो पनि बन्द गरेर फेरि विदेश जानुपर्छ। बजेट भनेको त ट्याक्स हो नि, खोइ बुझेको होइन? बजेट भनेको ट्याक्स हो क्या, यता ट्याक्स माथि लगिदिनु है। तर के छ भने अब अन्त्यमा म आइपुगेँ। ट्याक्स भनेको चाहिँ जबरजस्ती सबैलाई हुन्छ, त्यो नामै कर, कर भनेको करले लिने, बाध्यतावश, बाध्यतावश लिने है है। त्यो हात्तीलाई पनि लाग्छ, झिँगालाई पनि लाग्छ कर लगायो भने है। तर यो अभियान, यस्तो अभियान भनेको यो जबरजस्ती छैन, यो जबरजस्ती हो त। म यहाँहरूको घरमा आएर यति पैसा दिनुपर्छ भनेर भनेको थिएन, थियो त? ल भन्नु त थियो। मनबाट गर्ने सहयोगले विकास हुन्छ भने हुन देऊ न। तर मैले अघि भने नि, ट्याक्स लगायो भने त्यो सफारीवालालाई पनि लाग्छ, होइन? सबैलाई लाग्छ त्यो त है। करोडौँको मालिकलाई पनि लाग्छ, अरबौँको मालिकलाई पनि लाग्छ, सानो चाहिँ नि 50 रुपियाँको सब के अरे तपाईँको व्यापार गर्ने मान्छेलाई पनि लाग्छ। कर बढाउनुतिर भन्दा पनि हामीले चाहिँ यसरी होइन इच्छा गर्ने मान्छेले दिने हो, जबरजस्ती छैन। यस्तो तरिकाले विकास गर्यो भने चाहिँ होइन हामीले चाहिँ नि यसलाई अपनत्व पनि हुन्छ र यो फाल्टो खालको विकास हुन्छ र यसले चाहिँ थुप्रो तीव्र गतिमा विकास पनि हुने रहेछ। त्यो कोका खोलाको ठेक्का लगाएको भए, पोहोर लगाएको भए नि अहिलेसम्म आउँदैन थियो, आउँदैन। अध्ययन अध्ययन खोइ त कोशी सप्तकोशीको पानी अध्ययन नै गरिरहेछ, कति वर्ष कोर्स हो है, अध्ययन गर्दैछौँ अध्ययन गर्दैछौँ भन्छ है। ट्याटु ट्याटु गरेर चाहिँ नि गडीगाड लिएर हिँड्छ मन्त्रीहरू, पानी दिँदै है। एमाले पनि छ, कङ्ग्रेस पनि छ, माओवादी पनि छ, रासपा के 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 को गठबन्धन सरकार थुप्रो देख्यौँ म इलेक्टेड भइसकेपछि। खोइ त ठेक्का लगाइदिए, फेरि कार्यकक्षमा आएर ढाँट्छ है, 5 अर्ब लगाइदिए भनेर ढाँट्छ हाम्रो राजेन्द्र राई फटाफट है। तर केही छैन, हामी छौँ। कुन दिन म तपाईँको आफ्नै विधिबाट ल्याउँछु फेरि कोशीकै पानी, यो सोच्दैछु एनाउन्स गर्छु, अनि त्यहाँदेखि ए ल्याइहाल्ने के के हो होइन, हो कि होइन? यसरी बोल्नु पऱ्यो क्या, खालि हामी नबोलेर हो नि त यस्तो भयो। ल यति भन्न चाहेँ, नमस्कार छ सबैलाई है। Thank you so much.
एउटा रुद्र लिम्बू
ल तपाईँहरूले अब भन्नुहोस्।
यो उजाला खदा लगाइदिनु न।
खदा चाहिँ मैले लगाइदिएँ। ल हस्, thank you. ल हस्, अब सहयोगको विवरण चाहिँ उहाँले भन्नुहुन्छ है।
म भनिहाल्छु।